जय गोमाता। हामी नुहाउँछौँ, नुहाउँदाखेरि केवल शरीर मात्र शुद्ध हुँदैन, हाम्रो शरीरमा नयाँ ऊर्जा पनि प्रवाह हुन्छ। अब नुहाउँदाखेरि नयाँ नयाँ हामीलाई आइडियाहरू पनि फुर्छ त्यतिखेर। र नित्य स्नान गर्नु भनेको हाम्रो जीवन चाहिँ एउटा नयाँ उचाइमा पुग्नु पनि हो। नुहाउँदा अर्कै खालको ऊर्जा, बुद्धि, विवेक, अर्कै खालको नयाँ सञ्चार हुन्छ त्यतिखेर। त्यही भएर नुहाउनु जरुरी छ। नुहाउँदा केही नियमहरू पनि छन्। कहिले पनि हामी मसान घाटमा जान्छौँ अथवा कुनै मृत्यु भएको घरबाट फर्किन्छौँ भने त्यतिखेर हामीले चाहिँ अनिवार्य रूपमा नुहाउनुपर्छ। अनि नुहाउने बित्तिकै नङ काट्नु हुँदैन, नुहाउने बित्तिकै कुनै पनि श्रृङ्गार आदि कर्म गर्नु हुँदैन। नुहाउँदा जहिले पनि दक्षिण मुख फर्केर नुहायो भने राम्रो मानिन्छ। खाना खाने बित्तिकै पनि नुहाउनु हुँदैन। अथवा हामीले कुनै कसरत गऱ्यौँ अनि कुनै चाहिँ एकदम हार्ड वर्क गऱ्यौँ, पसिना आउने गरी काम गऱ्यौँ भने त्यो पसिना आउने गरी काम गरेको अथवा हार्ड एक्सर्साइज गर्ने बित्तिकै पनि नुहाउनु हुँदैन। हामीले 15-20 मिनट आधा घन्टा पहिला पसिना राम्रोसँग ओभाएर दिउँ, ओभाउन दिउँ, अनि त्यसपछि मात्र नुहाउनुपर्छ। पसिना आएको बेलामा, खलखल्ती पसिना आएको बेलामा नुहाउनु स्वास्थ्यको लागि राम्रो मानिँदैन। जय गोमाता।